हाम्रो भाउजू चाहिँ आइसक्नु भएको छ काठमाडौँबाट। आज म लिन जाँदैछु एक्लै एक्लै राति राति। डर तो लगता है पर जाना ही पड़ेगा। म चाहिँ जाँदैछु, त्यतातिर आउँदै हुनुहुन्छ होला। के भन्छ, हातमा पोका अटेन रे, पोको पन्त्रो कति धेरै ल्याउनु भयो होला। अनि त्यसपछि म जाँदैछु, गाह्रो छ नि। भाउजू, मेरो भाउजू, मैले भाउजू चाहिँ भेटाइसकेको छु। भाउजूले हेर्नुहोस्, खरबुजा हे ये यत्रो। अनि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, के के ल्याउनु भयो कुन्नी, धेरै चिज ल्याउनु भयो जस्तो छ। यत्रो ठुलो। धन्यवाद कलेजु बङ्मी। हाम्रो भाउजूले यहाँ बिटिएस ल्याइसक्नु भएको छ। बिटिएसको फ्यान, तर बिटिएसको मेम्बरको नामै थाहा छैन।
The next day.
हिजोतिर चाहिँ के भन्छ, एक्लै एक्लै हिँड्नु पर्थ्यो, तर आज चाहिँ यहाँ हेर्नुहोस् भारी पनि छ। आज चाहिँ भारी बोकेर उकालो चढ्नुपर्ने हुन्छ। हेरौँ हालत कस्तो हुन्छ।
1 hour later.
आइपुगिसकेँ, एक घन्टा लाग्यो होला माथि। अरू बखडा। हाम्रो दिदीले चाहिँ काठमाडौँ लग्नको लागि यो सबै बोटिसक्नु भएको छ। अथवा तातो तातो छ, पानी परेर फेरि कति जाडो छ आज।
A few moments later.
फेरि पनि पानी परेको परेछ, पानी रोकेको छैन, फुसुसुसु परिरहेछ। म चाहिँ यसरी बसिरहेको छु। कत्रो राम्री राम्री बन, ए उल्टो पो लागेको छु। उल्टो लाए पनि के हुँदैन, राम्रो मान्छेलाई उल्टोले पनि राम्रो देखिहाल्छ, के गर्नु। नयाँ तरिकाको गजबको पिरो, घिउ पुरा मगमग बास्ना आउने गरी हाल्नु भएको छ। अब चाहिँ म धानको बिउ बोकेर निस्केँ दिदीकोबाट। बिहान चाहिँ फुपूलाई गहुँ ल्याएँ। अब म धानको बिउ लगाउँदैछु घरमा। कपाल पनि धोइसकेँ मैले, पानी परिरहेछ। म चाहिँ छिटोभन्दा छिटो पुग्नको लागि चाहिँ म यो सर्टकट बाटो हिँड्दैछु, खोलाको बाटो। यो खोलाको बाटो चाहिँ फेरि एकदम डेन्जर छ भनौँ, ठाडो ओह्रालो छ फेरि। यता चाहिँ फेरि हिँड्न अलिक अप्ठ्यारो लाग्छ मलाई, लड्यो भने त निधारमा कति टाका लगाउनुपर्छ। बादलले सबै छेकिसक्यो, पानी चाहिँ अझै बेसरी परेको छैन। मैले यहाँ लवङ भेटाइसकेँ। हेलो हेलो,
हेलो गाइस,
आज किन ढिला?
भलिबल म्याच हेर्दै थियो।
भलिबल म्याच त हेऱ्यो, भलिबलको स्पेलिङ भन ल।
आउँदैन।
अझ भलिबल हेर्छ मजाले। हामीहरू चाहिँ जाँदैछौँ। लवङ पनि भेटाइसकेँ, लवङ साथी लग्दैछु होइन त। अब चाहिँ हामी घर पुग्छौँ है त, छिटो छिटो। पानी चाहिँ परेको छैन गाइज।
Much, much, much later.
अब चाहिँ म उसलाई यो पुऱ्याउन जाँदैछु।
ए म चाहिँ आलु बखरा खाँदै, आलु बखरा खाँदै।
हाम्रो लिसा चाहिँ बिरामी।
हाम्रो लिसा चाहिँ बिरामी भएर घरमा बसेको थियो, तर घरमा छैन गाइजहरू। यो के हो? यता छ सनफ्लावर। यता हुनुहुन्छ हाम्रो मम। हेलो मम, हेलो मम्मी। यहाँ हेर्नुहोस्, यसको आलु बखडा झरेको थियो, टिपेर अब खान्छ। हेर्नुहोस्,
नहीं खाइदा, नहीं खाता है अपन।
खान्छ खान्छ खान्छ, खानै लागेको थियो। खाँदा केही हुँदैन, पुसिसक्यो त, फोहोर गइसक्यो त किन नखानु होइन? खान मिलिहाल्छ नि। जहाँ अब त्यति झर्दामा के हुन्छ र होइन?
खान्छु
झरेको पनि खान सिक्नु पर्ता है। वाह वाह वाह, ऐसा ही ज्ञान लेना है तो मुझे समझिए, इतना ही। हाम्रो पुन्टु डन अब हाम्रो घर जान्छ रे, त्यही भएर हामी पनि फेरि पनि फर्किसकेका छौँ गाइजहरू। यहाँसम्म आउनु मात्र भएको छ। कसो त्यो आले आले एहन निशा किजुरी कर्सेल जा कर्सेल इला ता प्रतिभा ता हेरो झोला हल्ला अमले बोर्जी
ए झोला नाइ
इमिन्दा इमिन्दा। तिम्रो नाम के हो? लयुल। आले तिम्रो नाम के हो? चोम।
आकृति हेरेर
आले ए कुदु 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 कहाँ कुदु? आले दिमा हेर्छौ। आमालाई धन्यवाद छैन केही भन्ने बात, क्या राम्री जन्मायो दराम दराम। ए मकै बारी दराम दराम पाउँमै। अब चाहिँ हामी जाँदैछौँ है फाइनली। अब यहाँबाट नै आधी बाटोबाट फर्क्यो भने त्यसपछि चाहिँ म पुर्याउन जाँदिनँ यिनीहरूलाई।
या क्या बात हो, अब तेरा क्या होगा कालिया,
हजुर के हो रे?
अब तेरा क्या होगा कालिया?
कौन कालिया? तुम हो कालिया?
नहीं नहीं नहीं
हो तुम।
नहीं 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 नहीं
हे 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 तो कौन है?
तो प्लीज प्लीज
मुझे तू बोलता है। हमारा हिंदी सुना हो, सुने हो?
या
हमारा हिंदी सुनोगे तो तुम ढल जाओगे, उधर ही
नहीं ढूंढता है अपन
ढल जाओगे, मुझे पता है, 100% श्योर हूँ मैं।
कभी छुएगा नहीं साला।
आम्बो। अब चाहिँ हामी यहाँ लयुलहरूको घर आइपुगिसक्यौँ। अस्तितिर यता बारी नै थियो, तर अहिले चाहिँ आँगन बनाइसकेछ। लयुल, यो तिम्रो घर हो? यो हो मेरो घर चाहिँ त्यहाँ हो, तर म यताबाट घुमेर गयो भने धेरै समय लाग्छ, यताबाट एक्लै जानु डर लाग्छ। लसुन।
The next day.
म चाहिँ आज घर बस्दा बस्दा यहाँ म थाकिसकेँ। हिजोतिर चाहिँ वनमा गइन्थ्यो, कहाँ कहाँ गइन्थ्यो, आज चाहिँ घरमै बसेको, यहाँ थकाइ लागिसक्यो घरमा बस्दा बस्दा। त्यहाँबाट म जाँदैछु 100 रुपियाँको बजेट लिएर पसलतिर। हेर म यता के के किन्छु। मैले पसलमा यो पान्डा र यो मामा चाउचाउ बाहेक केही पनि देखेँ, यही दुईवटा मात्रै ल्याइसकेँ। हेर्नु कति उज्यालो छ आजको दिन, त्यो पनि पानी पर्न सक्छ, पानी परेगा सायद। आजको मौसम यस्तो छ।
Thanks for watching. Please subscribe.